हेलो नमस्ते एभ्रिवान। यो पोखरा मुगलिन सडक खण्ड अन्तर्गत भण्डारढिक म तपाईहरुलाई यो भिडियो देखाइरहेको छु। यो भण्डारढिक एरिया हो। यसमा हिजो बेलुका यहाँसम्म पियु चोकबाट यहाँसम्म चाहिँ भण्डारढिकसम्म चाहिँ पिच गरिएको थियो र पिच गरेपछि यहाँ इन्डिङ भएको थियो। यहाँबाट अहिले फेरि पिच सुरु गर्नको लागि त्यसको त्यो धार मिलाउनको लागि यहाँ ग्राइन्डरले कटिङ गरिसकेपछि यहाँ चाहिँ अहिले यो धुलो उडाउने चिजहरूले धुलो उडाइराखेको थियो। र अब यहाँबाट पिच सुरु भए। आजको पिचको लम्बाइ फाइनल पिच हो यो। आजको पिचको लम्बाइ रहनेछ 2 किलोमिटर। यो भण्डारढिकको जनप्रकाश स्कुल हो। यो जनप्रकाश स्कुलको अगाडिबाट आज पिच सुरु हुँदैछ। यो पिच पुग्नेछ तालचोक। यो तालचोकसम्म पुग्नेछ यो पिच। तालचोकसम्म चाहिँ आज बेलुकासम्म तालचोकसम्म पुग्नेछ। र स्थानीयहरू यहाँ पिच के कसरी गरिन्छ भनेर उहाँहरूले स्थानीय बासिन्दाहरू पिचहरूको अवलोकन गर्दै हुनुहुन्छ। अब हाम्रो पिच यहाँबाट सुरु भइसक्यो। यो पश्चिम खण्डको पनि अब फाइनल पिच लगभग 4-5 किलोमिटर मात्र बाँकी रहेको सुन्नमा आएको छ। सम्भवतः यहाँबाट यो भण्डारढिकबाट अर्गुन चोकसम्म पिच भइसकेपछि, अर्गुन चोकसम्म पिच भइसकेपछि त्यसपछि माथि फाइनल पिच भइसकेको छ। पिच सुरु भएको छ। यहाँ पिच अहिले मेसिन, दुईटा मेसिन प्रयोग गरेको छ पिच गर्नको लागि। पहिला यहाँ फर्स्ट लेयर पिच गर्ने बेलामा त्यस बेलामा चाहिँ एउटै मेसिन प्रयोग गरिएको थियो। एउटा मेसिन प्रयोग गरेको थियो। एउटा मेसिनले निकै समय लाग्ने थियो, बिस्तारै निकै समय लाग्ने थियो। अहिले चाहिँ नि एउटै सडकमा दुईटा मेसिन प्रयोग गरिएको छ। यो दुईटा मेसिन प्रयोग गरेको हुँदा अहिले हाम्रो गाउँघरको भाषामा के हुँदो रहेछ भने मेलो छिटो सर्दो रहेछ। मेलो चाहिँ नि अब दुईटा मेसिनले एउटै पिचलाई दुई भागमा बाँडेर यिनीहरूले चाहिँ अर्को साइडमा अर्को मेसिनले र दायाँ बायाँमा चाहिँ एकवटा मेसिनले पिच गरेपछि एकैचोटि चाहिँ छिटो मेलो सर्ने, किनकि एरिया त्यसले स्पेस कभर एरिया चाहिँ कम हुने भयो। त्यही भएको कारणले अब मेलो छिटो सर्ने भयो। त्यही भएर चाहिँ दुईवटा मेसिन प्रयोग गरिएको छ। दुईवटा मेसिन प्रयोग गर्दाखेरि चाहिँ मेलो छिटो सर्ने हुनाले चाहिँ यहाँ एकदम पिच धमाधम द्रुत गतिमा पिच भइरहेको छ। फाइनल पिच, यो फाइनल पिच निकै उत्कृष्ट काम भएको छ। बिहानको 8 बजेबाट काम सुरु भएको छ। बेलुका कमसेकम 6 बजेसम्म यहाँहरूले काम गर्नुहुनेछ। बिहानको 8 बजे 7 बजेबाट तयारी हुन्छ। जब त्यो सेटिङ गर्दाखेरि, जब मेसिनहरूले चाहिँ सेटिङ मेसिनहरू मिलाउँदा सेटिङ गर्दा अब मेसिनले पिच गर्नको लागि पूर्व तयारी गर्दाखेरि त्यसमा चाहिँ 7 बज्छ। अहिले यहाँ ग्लोबल आइएमई ब्याङ्कको अगाडि लेखनाथ मालपोत पनि आइरहेको छ। अहिले यहाँ दुवैतिरको पिच एकदम राम्रो राम्रो देखिएको छ। दुई साइडको फाइनल पिच समाप्त भइसकेको छ र सर्भिस लेनहरू पनि यो उतापट्टिको आदर्श चोकको ग्राउन्ड रहेको छ। आदर्श युवा क्लबको ग्राउन्ड लेखनाथ रङ्गशाला रहेको छ। रङ्गशालाको साइडमा चाहिँ सर्भिस लेन पनि अब यहाँ बेस ओछ्याउनको लागि एकदम तयारी अवस्था छ। चाइनिजहरू आफ्नो यहाँ सरसल्लाह गर्दैछन्। चाइनिजहरू यहाँ चाइनिज इन्जिनियरहरू यहाँ चाहिँ सरसल्लाह गर्दैछन्। सब कन्ट्र्याक्टरहरू पनि यहीँ नै, सब कन्सल्टेन्टहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूको एकदम प्रत्यक्ष निगरानीमा यो पिच धमाधम भइरहेको छ। यो अहिले यो स्थान रहेको छ बिन्दुवासिनी पेट्रोल पम्प अगाडि, यो सुजल फुड कम्पनी उद्योगको अगाडि यहाँ पिच हुँदैछ। अहिले साँझै परिसक्न लागिसकेको, साँझ पर्दैछ। साँझको 4 बजिसकेको छ। यहाँ साँझको 4 बज्दैछ। यहाँ काम निकै द्रुत गतिमा धमाधम काम भइरहेको छ। साँझै परिसकेछ, रातै परिसक्यो। अहिले रातै परिसकेको छ। अहिले पिच गर्दा गर्दै अहिले यो साँझको 6 बजिसकेको छ। अहिले चाहिँ तालचोकमा चाहिँ अहिले पिच हुँदैछ। अहिले चाहिँ एकदम त्यो जुन अलकत्रा र अस्पाल्ट र त्यो पकाएर ल्याएको त्यो तातेर बाफ उडिरहेको छ एकदम। अहिले तालचोकमा आइपुग्यो। आज यहीँ नै समाप्त हुनेछ र भोलि अब यो पिच फेरि तालचोकबाट अर्घौँ चोकसम्म पिच हुनेछ भोलि।